नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि क्रन्ची फ्राई चिकन र चिकन रोस्ट दुवै बनाएर देखाउँदैछु। आउनुहोस् बनाउनतिर लागौँ है त। यहाँ मैले 700 ग्राम चिकन लिएको छु। यसमा म 1 चम्ची अदुवा लसुनको पेस्ट राख्दैछु। यसरी नै 2 चम्ची दहीलाई पनि मैले यहाँ राखेँ। यो चाहिँ सिलौटोमा पिसेको नुन खुर्सानी हो। हामीले रोस्ट बनाउँदा यसरी पिसेको नुन खुर्सानी राख्यौँ भने रोस्ट एकदमै स्वादिलो हुन्छ। स्वादअनुसार नुन खुर्सानी पनि मैले यहाँ राखेँ। आधा चम्चा बेसार पनि मैले यहाँ राखेँ। एउटा कागतीको रसलाई पनि म यहाँ राख्दैछु। अब चिकनलाई सबैतिर मिक्स हुने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो म्यारिनेट भइसकेको चिकनलाई आधादेखि 1 घन्टासम्म छोपेर म फ्रिजमा राख्छु। यदि हजुरहरूसँग टाइम छैन भने 10-15 मिनट मात्रै राख्नु भए पनि हुन्छ। मैले छोपेर राखेको 1 घन्टा भइसकेको छ। अब यसलाई म एकपल्ट फेरि राम्रोसँग चलाउँदैछु। अब चाहिँ म यहाँहरूलाई सुरुमा क्रन्ची फ्राई चिकन कसरी बनाउने भनेर देखाउँदैछु। यो चाहिँ क्रन्ची फ्राई चिकन बनाउने एकदम सिम्पल तरिका हो। मैले यहाँ एउटा कचौरा लिएर दुईवटा अन्डालाई फोडेर यहाँ राखेँ। अन्डामा म थोरै मात्रामा नुन पनि राख्दैछु। अब यसलाई राम्रोसँग फिट्नुपर्छ। यहाँ चाहिँ मैले प्लेटमा अलिकति मैदा लिएको छु। अब म यो म्यारिनेट भएको चिकनलाई यो अन्डामा डिप गर्दै यो मैदामा यसरी राख्दैछु र यो चिकनको सबैतिर मैदा लाग्ने गरी चिकनलाई यसरी लटपटाउनु पर्छ। अब यसलाई एउटा प्लेटमा राख्दै जाउँ। यसरी नै अरू चिकनलाई पनि सेम प्रोसेसले यसरी गर्दै जानुपर्छ। यहाँ मैले यसरी आधा जति चिकनलाई चाहिँ मैदामा डिप गरेर राखिसकेँ। अब चिकन फ्राई गर्नका लागि ग्यास अन गरेर कराईमा तेल तताइसकेको छु। अब यहाँ म चिकनलाई एक एक गर्दै राख्दै फ्राई गर्न गइरहेको छु। चिकन फ्राई गर्दा ग्यासको फ्लेम चाहिँ हामीले मिडियम हिटमा राख्नुपर्छ। अब चिकनको तलपट्टि हल्का ब्राउन भएपछि हामी चिकनलाई अर्कोतिर फर्काउँछौँ। यसरी दुवैतिरबाट गोल्डन ब्राउन भएर पाकुन्जेलसम्म हामी चिकनलाई फ्राई गर्छौँ। अब यो चिकन फ्राई भएर पाकिसकेको छ। यसलाई म तेलबाट बाहिर निकाल्दैछु। अब यो हाम्रो क्रन्ची फ्राई चिकन बाहिरबाट एकदमै क्रन्ची हुन्छ र भित्रबाट चाहिँ चिकन एकदम नरम हुन्छ। यसमा रहेको एक्स्ट्रा तेलहरू सोस्ने भएकोले म यसलाई न्यापकिन पेपरमा राख्दैछु। अब बाँकी रहेको चिकनलाई चाहिँ म प्लेन चिकन रोस्ट बनाएर देखाउँदैछु। यहाँ मैले अघि फिटेर राखेको अन्डालाई ठुलो चम्चाको 1 चम्चा राखेँ र यसलाई एकपटक राम्रोसँग मिक्स गरौँ। र तातेको तेलमा म यो चिकनलाई पनि फ्राई गर्न गइरहेको छु। यो रोस्टलाई पनि हामीले यसरी फर्काई फर्काई राम्रोसँग फ्राई गर्नुपर्छ। मिडियम फ्लेममा मैले यसरी चिकनलाई फर्काई फर्काई फ्राई गरिसकेको छु। अब यो चिकन पनि रातो भएर फ्राई भइसकेको छ। यसलाई पनि म अब तेलबाट बाहिर निकाल्दैछु। हेर्नुहोस् त हाम्रो चिकन रोस्ट कस्तो मजाले पाकिसकेको छ। यसलाई पनि म पेपर टवेलमा निकाल्दैछु। यहाँहरूलाई मैले क्रन्ची फ्राई चिकन र प्लेन चिकन रोस्ट दुवै बनाएर देखाएँ। आशा छ यहाँहरूले घरमा पनि अवश्य पनि बनाएर ट्राई गर्नुहुनेछ। मैले यहाँ सिम्पल तरिकाले थोरै चिजबिज युज गरेर चिकन रोस्ट बनाउने कोसिस गरेको छु र यसरी बनाएको चिकन निकै स्वादिलो पनि हुन्छ।
र यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै पुगोस्। र अलरेडी सब्सक्राइब गर्नुहुने सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।